यो शन्तनु महाराजको विषयमा, सत्यवती र शन्तनुको विषयमा केही कुरो, सत्यवतीको विषयमा त हामीले केही कुरो भनि पनि सक्यौँ र शन्तनु को थिए त शन्तनु भन्ने किसिमको कुरा पनि हामी केही भन्न उपयुक्त जस्तो लाग्यो। र कुरुसेन भन्ने एउटा महात्मा थिए। कुरुसेनको वंशबाट कुरुवंशको सुरुवात हुन्छ र कुरुवंशका सन्तानमा राजा शन्तनु पैदा हुन्छन्। राजा शन्तनु कहाँ पैदा हुन्छन् त यिनी भन्दा यिनी व्यास, वेदव्यास, व्यासको इलाकामै उनी जान्छन्। त्यहाँ ठुलो राज्य थियो, ठुलो विद्वानहरूको जमघट थियो। त्यो व्यास क्षेत्रमा जुन हाल दमौली क्षेत्र भनिएको छ, त्यो क्षेत्रमा ठुलो राज्य थियो, ठुलो राज्य सञ्चालन हुन्थ्यो, ठुलै विद्वानहरू त्यहाँ बस्थे, ठुल्ठुला तपस्वीहरू महात्माहरू त्यो ठाउँमा बस्थे। किनभने त्यो ठाउँ भनेको त साहित्यको उर्वरा भूमि हो, वेदान्तको उर्वरा भूमि हो, पुराणहरूको उर्वरा भूमि हो। त्यो क्षेत्रबाट त धेरै धेरै पुराण, धेरैभन्दा धेरै पुराणहरू त्यहाँबाट लेखिएका छन्। त्यो क्षेत्र त्यति पवित्र क्षेत्र छ जहाँ 18 पुराण त्यहाँ लेखिए, 18 उपपुराण लेखिए, वेदान्तहरू लेखिए, ब्रह्मसूत्र जस्ता लेखिए, गीता भागवत लेखिए र त्यो एउटा साहित्यको, वेदान्त साहित्यको उर्वरा भूमि हो। त्यस अर्थले त्यो क्षेत्रमा धेरै विद्वानहरू, धेरै ऋषि महर्षिहरू त्यो ठाउँमाबाट ज्ञान लिएर उनी आफ्नो आफ्नो क्षेत्रमा जान्थे। जहाँ सुखदेव स्वामीले धेरैलाई ज्ञान दिनुभयो त्यो क्षेत्रमा बसेर हरेक वेदव्यास उनका बुवा बाबाले लेखेका पुस्तकहरूको ज्ञान उनले धेरैलाई दिए। त्यस क्षेत्रमा बसेर ज्ञानको लागि त्यहाँ जम्मा हुन्थे त्यो ब्यास गुफा क्षेत्रमा। त्यस अर्थले त्यो क्षेत्र भनेको पवित्र क्षेत्र हो। त्यो क्षेत्रमा कसैले शुद्ध मनले त्यहाँ दर्शन गर्छ भने त्यो मान्छेमा नि केही न केही त्यहाँको एउटा ऊर्जा प्राप्त हुन्छ। जस्तो के भन्दाखेरि बदमासी गन्धयुक्त क्षेत्रमा गइन्छ भने त्यो गन्धयुक्त क्षेत्रको प्रभावले हामी बिरामी हुन्छौँ। अब त्यस्तै यो त हामीले देखेर भोगेको कुरा हो, त्यो तत्काल हाम्रो शरीरले सहन सक्दैन, हामीलाई असर गर्छ। त्यो अशुद्ध वस्तुले त्यसरी असर गर्छ भने शुद्ध वस्तुले त असर त गर्दैन, त्यसले त शुद्ध बनाउँछ। जहाँ शुद्ध क्षेत्र छ, जहाँ त्यो वातावरण शुद्ध छ, जहाँको भूमि शुद्ध छ, जहाँको मट्टी पवित्र छ, जहाँको ढुङ्गा पवित्र छ, जहाँको पहाड पर्वत पवित्र छ, रुख बिरुवा पवित्र छन् र त्यो क्षेत्रका मा पुगेर हामीले चाहिँ पुगिन्छ मात्रै भने पनि त्यो त ज्ञानको उर्वरा भूमि हो, वेदान्तको उर्वरा भूमि हो, जहाँबाट वेदान्त पूर्ण भएको छ। त्यो आकाश वायुमण्डलमा त्यो वेदान्त घुमिरहेको छ। त्यहाँ बस्ने मान्छेको विचार विवेक नै त्यस्तो किसिमको हुने गर्छ भन्ने सोचेर ऋषि महर्षिहरूले त्यो क्षेत्रमा तपस्या गर्ने। त्यहाँ तपस्या क्षेत्र थियो, कुनै बेला कुनै तपस्या क्षेत्र थियो, त्यहाँ हजारौँ हजार ऋषि महर्षिहरू आएर तपस्या गर्थे, ज्ञान लिन्थे, स्कुल पाठशाला थिए। ठुल्ठुला राजाहरू त्यहाँ आएर आफ्नो जीवन धन्य बनाउँथे र त्यहाँबाट स्वर्गको पुग्नलाई स्वर्गद्वारी भन्ने ठाउँबाट स्वर्ग पुग्थे, स्वर्गबाट जाने आउने गर्थे। जहाँ रुरु क्षेत्र छ त्यो रिडी क्षेत्रमा पनि त्यस्तै तपस्वीहरू त्यहाँबाट त्यहाँ गएर बस्थे र यसरी त्यो क्षेत्रको त्यो बेला यति ठुलो विकास भएको थियो, जहाँ जुन ठाउँमा अहिले हामी त्यसको व्याख्या गरेर सक्दैनौँ। हामीसँग कति पुराण छन्, कति उपपुराण छन्, कति भागवत गीता छन्, जुन ठाउँबाट सृष्टिको विधान लेखिएको छ। त्यो श्रुतिमा आधारित रहेको सृष्टिको विधान वेदव्यासले लेखे। वेदव्यासको नाम वेदव्यास होइन, कृष्ण द्वैपायन हो। कृष्ण द्वैपायन त्यो कृष्ण कालीगण्डकीको बीचमा जन्मेका, उनको जन्मकथा हामीले भनिसकेका छौँ। त्यसरी जन्मेकाले त्यो ठाउँमा श्रुतिमा आधारित वेद उनले लेखे। वेदमा के छ? वेद कुनै धर्म ग्रन्थ होइन, सिद्धान्तको ग्रन्थ हो, नीति नियमको ग्रन्थ हो, खगोल भूगोलको ग्रन्थ हो, ती हरेक कुरा र धर्म कर्मको पनि ग्रन्थ हो, वेदान्त पनि छ। सबै किसिमका कुरा एउटा जीवलाई, एउटा मानवलाई के के चाहिन्छ, के कस्तो खुराक, बौद्धिक खुराकदेखि लिएर खानपिनका कुरा, नीति नियम सबै कुरा त्यसमा छ। र त्यसमा भएको नासदीय सूक्तले सृष्टिको विषयमा गहिरो ज्ञान दिएको छ, जस्तो बुझेर निकाल्ने कुरो आफ्नो कुरो हो, त्यस्तो किसिमको त्यो ग्रन्थ त्यहाँ लेखिएको छ। त्यस्ता हजारौँ हजार पुस्तक लेखिएका छन्। र त्यो क्षेत्रमा कुरुवंशका राजा शन्तनु महाराज पनि त्यहाँ, उनले त्यहाँ रुचाउँछन्, त्यहाँ बस्छन्। र उनी त्यहाँ बस्दै जाँदा त्यो क्षेत्रबाट उनी कुनै दिन यो देवघाट क्षेत्रतिर उनी आउँछन्, जहाँ नारायणी गङ्गा छन्। ती गङ्गा नारायणी गङ्गामा, देवघाट क्षेत्र स्थित नारायणी गङ्गामा त्यसको नजिक वशिष्ठ ऋषिको आश्रम थियो, जहाँ उनले वशिष्ठ ऋषिले गाई पालन गर्थे। उनको ती गाईको बिचमा एउटा कामधेनु त्यस्तो किसिमको गाई थिइन् जुनले जहाँ इच्छित चिज दिन्थिन्। र उनी त्यसरी त्यहाँ वशिष्ठ ऋषि त्यहाँ बस्थे। त्यहाँ नारायणी गङ्गामा राजा शन्तनु घुम्दै घुम्दै हेर्दाखेरि त्यहाँ गङ्गाबाट एउटा कन्या आउँछिन्। कन्या के थियो, वशिष्ठ ऋषिलाई मा के भइदियो भन्दा कुनै समयमा वशिष्ठ ऋषिलाई अष्टचिरञ्जीवीहरूले ती गाई देखेर गाईलाई त हामी लैजाऊँ, महर्षिलाई किन चाहियो, हामी लान्छौँ भनेर त्यो गाईलाई उनले हरण गरे, हरण गर्न खोजे, हरण गर्ने चेष्टा गरे। त्यो कुरो त ऋषिले थाहा पाइहाल्नुभयो। थाहा पाइहालेपछि अनि अष्टचिरञ्जीवीलाई उहाँले भनिदिनु भयो, तिमी मान्छे बनेर जन्मन, यही जन्मन परोस् भनेर श्राप दिनुभयो। श्राप दिएपछि श्राप त मोचन गर्नु पर्यो। अष्टचिरञ्जीवीहरूले श्राप पाए, देश कसले धान्छ? जुन सृष्टिका विधान लेख्ने विधाताहरूले श्राप हुन भोग्न पर्यो। त्यसको लागि सबै देवी देवता चिन्तित भए र श्राप मोचन कसरी गर्ने त भन्दा गङ्गा अप्सरासित गएर अनुरोध गरे। अनुरोध गरेर तपाईँले अब अष्टचिरञ्जीवीलाई स्वर्ग तार्न पर्यो। यी मर्त्यमण्डल पुग्छन्, यी त्यस दमौली आसपास क्षेत्रमा यिनी पुग्छन्, यिनी चाहिँ देवघाट क्षेत्रमा यिनको वास हुन्छ, यिनी वशिष्ठ ऋषिको क्षेत्रमा अब यिनी यसरी श्रापित बने भन्ने किसिमको सोचेर उनी ल त्यसो भने जुन क्षेत्रमा यिनले श्राप पाए त्यही क्षेत्रबाट यिनलाई म मुक्त गर्छु भनेर अप्सरा, गङ्गा अप्सराले उनलाई सान्त्वना दिन्छन्। सान्त्वना दिएपछि उनी गङ्गाले आउँछिन् र शन्तनु त्यो गङ्गामा उनी पैदा हुन्छिन् गङ्गामा, र त्यस ठाउँमा शन्तनुलाई उनले राजा शन्तनुलाई सँग भेट हुन्छ। भेट भएपछि अनि उनले भन्छन्, म तिमीलाई म रानी बनाउन चाहन्छु, कहाँको राजा हो त तपाईँ भन्दा म त हस्तिनापुरको राजा, हस्तिनापुरमा उनी राज्य, म हस्तिनापुरमा जान्छु, त्यहाँ म राज्य गर्छु, त्यस ठाउँको रानी बनाउँछु, पछि गएर हाम्रो हस्तिनापुर हुनेछ, अहिले त म यस क्षेत्रमै राजकाज गर्छु, पछि म जहाँ जान्छु त्यहाँ तिमीलाई रानी बनाउँछु भन्ने किसिमका वचनबद्ध गरिसकेपछि ल त्यसो भएदेखि गङ्गा भन्छन्, म तपाईँलाई स्वीकार्छु, तर मैले भनेको कुरो तिमी मान्नपर्छ। मेरो मैले गरेका कुरामा तपाईँले कुनै बेला पनि नाइ भन्न मिल्ने छैन। जुन बेला तपाईँले प्रश्न गर्नुहुन्छ त्यो बेलादेखि तपाईँको मेरो अन्तिम बिछोड हुनेछ भन्ने किसिमको शब्द उनले भन्छिन् गङ्गाले। त्यो कुरा राजाले स्वीकार्छन्, हस् भनेर स्वीकार्छन्। स्वीकारेपछि उनी त्यही क्षेत्र जुन महर्षिको क्षेत्र थियो, त्यो महर्षिको क्षेत्रमा उनी त्यहीँ बस्छिन्। त्यही ठाउँमा उनी बस्छिन्। वशिष्ठको क्षेत्रमा बसेर गङ्गा स्नान त्यहीँ नजिक त्यहाँ बसेर उनले एउटा सन्तान जन्मियो, लर गङ्गामा बगाइदिइन्। तर राजा हेरेको हेरै गर्छन्, केही बोल्दैनन्, फर्केर आउँछिन्। फेरि अर्को साल अर्को सन्तान जन्माउँछिन्, फेरि गङ्गामा बगाउँछिन्। राजा केही बोल्दैनन्, हेरिरहन्छन्। त्यस्तै गरी गरी सातौँ पुत्रसम्म उनले गङ्गामा बगाइदिइन्, नारायणी गङ्गामा बगाइदिइन्। त वशिष्ठ कसैले केही बोल्दैनन्। वशिष्ठलाई त थाहा थियो यिनलाई मुक्त गर्न यी आएकी हुन् गङ्गा भन्ने। र त्यसरी जब तिनीले त्यहाँ बगाइसकिन् सात पुत्र र आठौँ पुत्र बगाउने उसमा थिइन्। आठौँ पुत्र बगाउन खोज्दाखेरि राजाले औँलो ठड्याउँछन्, गङ्गे यो अति भयो, यो अति भयो भनेर भनेपछि गङ्गाले त्यो बच्चालाई नबगाइकन उनको काखमा राख्छिन् र उनी गङ्गामा प्रवेश गर्छिन्। अब तिम्रो र मेरो सम्बन्ध बिछोड भयो, अब मैले यो भनेको कुरो तिमीले उल्लङ्घन, तपाईँबाट उल्लङ्घन भयो, मबाट भएको थिएन, त अब म यहाँ बस्दिनँ भनेर उनी नारायणी गङ्गामा प्रवेश गर्छिन्। गङ्गा प्रवेश गरेर उनी त्यहीँ अन्तर्ध्यान हुन्छन् र आफ्नो स्थानमा पुग्छिन्। जुन उनले गर्ने कर्म गरिन् त्यसपछि उनी आफ्नो स्थानमा पुगिन्। त्यहाँबाट शन्तनु त्यहाँदेखि वशिष्ठ गुरुलाई दण्डवत गरी उनी त्यहाँबाट उनी पुग्छन्। त्यहाँबाट उनी त्यो बच्चा समेत लिएर ब्यास गुफा जहाँ आफ्नो राज्य राजधानी थियो त्यहाँ पुग्छन्। त्यहाँ उनी राज्य गर्छन्। तर उनीसित त एक्लै छन्, कसरी उनले राज्य गर्ने, कसरी गर्ने त भन्ने किसिमको एउटा भावना सबैबाट आयो। हो, एक्लो राजाले गर्न पनि सक्दैन, त्यो कुरो नसक्ने हुँदाखेरि उनलाई एउटा रानी त आवश्यक छ भन्ने भावना राखिसकेपछि अनि कहाँ छ त, को छ त भन्ने कुरा हुँदै जाँदाखेरि ती मत्स्यगन्धा, तिनै मत्स्यगन्धा छन्, तिनैसँग उनको विवाह गर्नुपर्छ भन्ने किसिमको कुरा भयो। र कुरा भएपछि मत्स्यगन्धाले अब के गरिन् भन्दा मत्स्यगन्धासँग माग्ने कुरो हुन्छ होइन, माग्ने कुरो हुन्छ। माग्ने कुरो हुँदै जाँदाखेरि अब उनको बुवासित गएर यो प्रस्ताव राख्छन्। यो प्रस्ताव राखेपछि अनि उनले के गर्छन् भन्दाखेरि अब हुन्छ म दिन्छु, तर एउटा कुरा म यिनलाई दिन्छु, यी मेरो छोरीलाई दिन्छु, तर मेरो छोरीबाट जन्मेको पुत्र राजा हुनुपर्छ भन्ने किसिमको उसले अड्कल थाप्छिन्। अब सत्यवतीले त्यो अड्कल थापिसकेपछि मत्स्यगन्धा पछि उनी सत्यवती हुन्छन्। मत्स्यगन्धा जब त्यसरी भनिसकेपछि राजाले पनि